आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मैले एउटा अनुसन्धान गरेको, जब यो पृथ्वीमा यो संसारमा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ, विभिन्न किसिमको मौसम परिवर्तन भइरहेको हुन्छ। त्यसैगरी मानिसको जीवनमा पनि मैले अनुभव गरेको, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले सफलता हुन्छ, कहिले असफलता हुन्छ। यो पनि मैले अनुभव गरेँ। वास्तवमा हामीलाई जति पनि यो प्रभावहरू पार्छ नि, आकाशमा रहेका ग्रहहरूले प्रभाव पार्छ। यो 100% हो, यो वास्तविक कुरा हो। कहिले रुखको पालुवा पराउँछ, कहिले रुखको पालुवा पातहरू झर्छ, मौसम परिवर्तन। त्यसै मानिसको जीवनमा पनि ग्रहको आधारमा हाम्रो शरीरमा परिवर्तन भइरहेको हुन्छ। यदि राम्रो ग्रह चलिरहेको छ भने राम्रो सफलता लिन सकिन्छ, नराम्रो ग्रह चलिरहेको छ भने नराम्रो सफलता आउन सक्ने अवस्था रहन्छ। अब यहाँनिर मैले के जोड्छु भन्दाखेरि आज फाल्गुन महिनाको मीन राशिको मासिक राशिफल, कुन कुन राशिसँगको सम्बन्ध राम्रो, शुभबार अशुभबार, शुभ रत्नको कुरा हुन्छ र राम्रो नराम्रो ग्रहको बारेमा विश्लेषण गर्छु। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली आफ्नो भाग्य हेराउन चाहनुहुन्छ भने यो नम्बर हो 9847844095। त्यसैगरी 9809560557 यो व्हाट्सएप नम्बरमा तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ, ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय विश्लेषण तपाईँको माझमा रहेको छ। अब ढिला नगरिकन मीन राशिको फाल्गुन महिनाको मासिक राशिफलको हामी चर्चा गर्छौँ। फाल्गुन महिनाको मीन राशिको मासिक राशिफल हेर्दाखेरि सबभन्दा पहिलो कुरा मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह चतुर्थ भावमा गएर बसेको छ। फाल्गुन महिनामा मीन राशिको घरमा केही न केही शुभ कार्य हुन्छ, धार्मिक कार्य हुन्छ, माङ्गलिक कार्य हुन्छ, केही शुभ कार्यको योगहरू देखाउँछ। यो बृहस्पति ग्रह आफैमा धार्मिक तथा आध्यात्मिक ग्रह हो। अन्यथा तपाईँ मीन राशिको मान्छे कुनै पनि धार्मिक यात्रामा, धार्मिक सभा समारोहमा उपस्थित रहन सक्ने वातावरण रहन्छ। त्यो पनि भएन, कुनै पनि धार्मिक व्यक्तिसँग भेटघाट हुन सक्छ, धर्म कर्मका चिन्तन पनि हुन सक्छ, आध्यात्मिक समाजसेवाको चिन्तन पनि हुन सक्छ, कला साहित्यको क्षेत्रमा रुचि जागृत पनि बनाउन सक्छ। यो राम्रो पक्ष रहेको छ। अब यो घर परिवारसँगको सम्बन्ध सकारात्मक बनाउन सक्नुहुन्छ बृहस्पति चतुर्थ भावमा गएर बसेको हुनाले। त्यसैले मीन राशिको व्यक्तित्वहरू तपाईँ घर परिवार आफन्त सबैको भावना बुझेर, घर परिवार आफन्त सबैको कुराहरू बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरू जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो पहिलो पाटो हामी तपाईँको माझमा जानकारी दियौँ। अर्को दोस्रो कुरा के छ भन्दाखेरि धनस्थानको ग्रह मङ्गल ग्रह एकादशम भावमा गएर बसेको छ। मीन राशि आर्थिक हिसाबले तपाईँको राम्रो कुण्डली छ। तपाईँको परिश्रम, तपाईँको मेहनतबाट चाहे व्यापार गर्नुहोस्, चाहे नोकरी गर्नुहोस्, चाहे विदेश गर्नुहोस्, चाहे स्वदेश गर्नुहोस्, मङ्गल ग्रह एकादशम भावमा उच्च अवस्थामा रहेको छ। यो पनि आम्दानी स्थानको भाव हो, यो धनस्थानको भाव हो। धनस्थानको भाव आम्दानी स्थानमा उच्च अवस्थामा गएर बस्यो, जो भाग्य स्थानको ग्रह पनि हो, यो दोस्रो भावको ग्रह पनि हो। भनेपछि आम्दानीको हिसाबले मीन राशिको फाल्गुन महिनामा सुखद र राम्रो लक्षण देखिन्छ। त्यसैले राम्रो सफलता लिन सक्नुहुन्छ, आय आर्जनको पाटो राम्रो हुन्छ। तपाईँ आफ्नो पेसा, व्यवसाय, जागिरी, नोकरी, स्वदेश विदेश जहाँ हुनुहुन्छ आम्दानीको चिन्ता छैन। तर एउटा कुरा मैले तपाईँलाई आम्दानी राम्रो हुन्छ भनिदिएँ फाल्गुन महिनामा, तर धेरैले भन्नुहुन्छ तपाईँले भने जस्तै छैन हजुर, म त घाटा र नोक्सानीमा छु। त्यसो भए एउटा काम गर्नुहोस्, तपाईँको आफ्नो जन्मिने बेलाको जन्ममितिको आधारमा ग्रह दशा ज्योतिषलाई हेराउनुहोस्। तपाईँको चलिरहेका ग्रहहरू नराम्रा पनि हुन सक्छन्। यो राशिफलको आधारमा राम्रो छ, तर जन्मिने बेलाको अहिलेको ग्रह तपाईँलाई शनि, सङ्कटा, राहु, उल्का, पिङ्गला, भ्रामरी विभिन्न किसिमका नराम्रा ग्रहहरू चलेका हुन सक्छन्। त्यो ग्रहले तपाईँलाई समस्या पारेको हुन सक्छ। त्यही भएर ज्योतिषीय सल्लाह लिनु पर्यो। होइन भने यो ग्रह राम्रो चलिरहेका छन् भने राम्रो महिनामा राम्रै हुन्छ तपाईँलाई, त्यति तपाईँले चिन्ता लिनुपर्ने अवस्था भएन। र अर्को कुरा मैले के जोड्न खोजेँ भने तपाईँको दाजुभाइसँगको सम्बन्ध चाहिँ बिग्रिन्छ। साथीभाइले धोका दिन्छन्, दाजुभाइले धोका दिन्छन्, आफन्तले धोका दिन्छन्। त्यो कुरामा ख्याल गर्नुहोला, किनभने दाजुभाइ, दिदीबहिनी, साथीभाइ स्थानको ग्रह शुक्र 12औं भावमा छ। यसले चाहिँ आफन्तबाट धोका हुने, आफन्तले धोका दिने समय भएको हुनाले यो कुरामा सतर्क र सावधानी भएर तपाईँ अगाडि बढ्नु पर्यो। छैटौँ स्थानमा केतु छ। मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ र स्वास्थ्यमा केही सुधार लिन सकिएला र विभिन्न प्रतियोगितामा सकारात्मक ऊर्जाहरू लिन सकिन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। त्यो सकारात्मक ऊर्जाहरू भयो। वैवाहिक जीवन समस्या छ, प्रेम समस्या, किनभने सप्तम स्थानको बुध ग्रह 12औं भावमा गएर बस्यो भने प्रेमी प्रेमिकामा असमझदारी बढ्ने, वैवाहिक जीवनहरूमा असमझदारीहरू बढ्ने, पार्टनरले धोका दिने, साथीभाइबाट पूर्ण धोका, व्यवसायमा हानि नोक्सानी, अन्तर्राष्ट्रिय बिजनेस र व्यवसाय गर्नुहुन्छ भने सफलता लिन सक्नुहुन्छ। त्यसैले यो कुरामा ख्याल गर्नु पर्यो। व्यापारमा हानि नोक्सानी छ, पार्टनर साथीभाइले धोका दिन्छन्, आफन्तमा असमझदारी बढ्छ, प्रेम सम्बन्धी समस्या छन् देखिन्छ, दाम्पत्य जीवनमा स्वास्थ्यमा बाधा होला, केही असमझदारीहरू बढ्लान्, त्यो कुरा छ। तर एउटा राम्रो पक्ष मीन राशिको व्यक्तित्व श्रीमतीको माध्यमबाट, श्रीमानको माध्यमबाट विदेश जाने योग चाहिँ राम्रो बनेको छ। वैदेशिक योग, वैदेशिक रोजगारको योग चाहिँ बनेको छ। राम्रो ठाउँमा वैदेशिक रोजगार, विदेश जाने योग चाहिँ राम्रो र सफलता बनेको छ। त्यो कुराहरू राम्रो देखिन्छ। र त्यसै गरी अर्को ग्रह छ के भने कर्मस्थानको बृहस्पति ग्रह। बृहस्पति ग्रह तपाईँको यहाँ चतुर्थ भावमा छ। तपाईँ राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ, वित्तीय, ब्याङ्क, सङ्घ संस्था, शिक्षण, अध्यापन, प्रशासनमा जागिरी नोकरी राम्रै खालको योगहरू बन्छ। त्यसैले सफलता लिन सक्नुहुन्छ र तपाईँको लागि समाजसेवा गर्नुभएको छ, सम्मान पाउन सक्नुहुन्छ र फलाम सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, सवारी साधन गाडी किन्ने योग रहेको छ। मीन राशिको लागि फलाम पनि शुभ हुने भयो, सवारी साधन गाडी किन्ने योगहरू पनि राम्रो बनिरहेको छ। त्यो सकारात्मक ऊर्जाहरू छ, त्यसमा तपाईँले सफलता लिन सक्नुहुन्छ। राम्रो उन्नति र प्रगति गर्ने खालको परिस्थिति तपाईँको सिर्जना रहने भयो। त्यो चाहिँ तपाईँलाई सुखद र राम्रो देखिएको छ। आदरणीय जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि तुला राशिसँगको सम्बन्ध, वैवाहिक जीवन, पार्टनर काम कुनै पनि राम्रो हुँदैन। चाहे प्रेमको कुरा होला, चाहे विवाहको कुरा होला, चाहे पार्टनरमा कुनै पनि काम गर्ने कुरा होला, तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसै गरी सिंह राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुईटै खालको योगहरू बन्छ। र तपाईँको मीन राशिको व्यक्ति तपाईँलाई बिहिबारको दिन राम्रो, हल्का पहेँलो रङहरू राम्रो र शुभ रहनेछ। तपाईँको लागि विशेष गरेर 3 अङ्क राम्रो हुनेछ। त्यसै गरी तपाईँको लागि पुष्पराज रत्न भन्ने हुन्छ, औँठी बनाएर लगाउन सकिन्छ। पुष्पराज रत्न धारण गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषीय कुराहरू रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब फाल्गुन महिनामा कुन कुन दिनहरू राम्रा छन् त मीन राशिको लागि हामी त्यो बताउँछौँ। जस्तै 1 गतेको दिनमा राम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो छ र 5 गतेको दिनमा पनि ठिकै भयो। 6 गते नराम्रो छ, 7 गतेको दिन नराम्रो देखिन्छ, 8 गते राम्रो छ, 9 राम्रो, 10 राम्रो, 11 राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 गते राम्रो, 15 गते राम्रो, 16 गते राम्रो रहेको छ, 17 गते राम्रो, 18 गते राम्रो नराम्रो दुइटै, 19 गते राम्रो नराम्रो दुइटै रहनेछन् र 20 गतेको दिनमा राम्रो नराम्रो दुइटै, 21मा राम्रो, 22मा राम्रो रहेको छ, 23 गते नराम्रो, 24 गते नराम्रो, 25 गते राम्रो, 26 गते राम्रो, 27 राम्रो, 28 राम्रो, 29 र 30 राम्रो रहेको छ। अब राम्रो भएको आफै राम्रो भइहाल्यो। नराम्रो भनेको दिनमा पनि कुनै पनि कामहरू गर्नु पर्यो भने सोच विचार गरेर काम गर्नुहोस्, विशेष सावधानी भएर काम गर्नुहोस्। यति तपाईँलाई सल्लाह सुझाव दिन्छौँ। आजलाई भने तपाईँ मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो वाट्सएप नम्बर छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ, फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा तपाईँको माझबाट आज्ञा चाहन्छु। 2083 सालको राशिफल आउँदैछ, हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्ते, जय ज्योतिषम, नमो नमः।